नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अब तपाईहरूले नागरिक एप विदेशको जुनसुकै ठाउँबाट पनि प्रयोग गर्न सक्नुहुनेछ। नेपालमै छँदा तपाईले जिमेलबाट रजिस्टर गर्नुभएको छ भने ओटिपी प्राप्त गर्न सक्नुहुनेछ र सेवाहरू लिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी यिनै विषयबारे जानकारी प्रस्तुत गर्नेछौँ। अब नागरिक एप देश बाहिर पनि प्रयोग गर्न सकिने भएको छ। विदेशमा रहेका नेपाली नागरिकलाई मध्यनजर गर्दै नेपालमै हुँदा रजिस्टर गरिएको जिमेल मार्फत ओटिपी प्राप्त गरी जहाँ कहीँबाट पनि नागरिक एप प्रयोग गर्न सक्नेछन् नेपाली नागरिकले। लाइन होइन, अब अनलाइनबाट 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ नेपाल सरकारले मिति 2077 माघ 2 मा बेटा भर्जन र 2078 वैशाख 19 गते पूर्ण भर्जनमा सार्वजनिक गरेको हो नागरिक एप। नेपाल सरकारले आम नागरिकलाई प्रवाह गर्ने सेवाहरूलाई एउटै डिजिटल प्लेटफर्म मार्फत सहज रूपमा उपलब्ध गराउने उद्देश्यका साथ नागरिकता, राहदानी, प्यान कार्ड लगायतका सेवा सहित ल्याइएको नागरिक एपको प्रयोगलाई सहज बनाउन रजिस्टर जिमेल मार्फत प्राप्त ओटिपी राखी एप लगइन गरी एपमा रहेका सेवाहरू सहजै लिन सकिने बनाएको हो नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले।
नेपालमै बस्दाखेरि ओटिपी मोबाइलमा आउँथ्यो त जो मान्छे नेपाल बाहिर जाने जो साथीहरू हुन्छन्, जुन हाम्रो नागरिक हुनुहुन्छ, उहाँले चाहिँ बाहिरबाट पनि सेवा लिने अभिप्रायले बाहिर जाँदाखेरि मोबाइल नम्बर त काम गर्दैन जेनरली, या भनौँ न अब रोमिङ गरेको छ भने मात्रै हो, नभए त जेनरली नागरिक त सेवा लिन वञ्चित हुन्छ। त्यस कारणले हामीले के गर्यौँ भने यदि सम्बन्धित नागरिकले या व्यक्तिले, नेपालकै नागरिकले चाहिँ हामीलाई चाहिँ पहिले नै रजिस्ट्रेसन गर्दाखेरि र इमेल आफ्नो भेरिफाई गराएर गएका छन् बाहिर भने उहाँहरूको इमेलमा, मोबाइल नम्बरमा त त्यहाँ हेर्न मिलेन, मोबाइल इमेलमा ओटिपी, ओटिपी भनेको वान टाइम पासवर्ड हो, त्यो चाहिँ उहाँको इमेलमा जान्छ र त्यो इमेलमा गएपछि त्यसबाट त्यो ओटिपी जुन मोबाइल एपको सर्भिस लिँदाखेरि चाहिँ त्यो कोड चाहिँ हालेपछि उहाँले चाहिँ विदेशमा बसेर नै उहाँले त्यो चाहिँ आवश्यक सेवा चाहिँ लिन सक्ने हामीले प्रावधान मिलाएका छौँ। जुन नागरिक एपबाट लिने खालको सेवाहरू पनि अधिकतम चाहिँ हामीले चाहिँ नागरिक पोर्टलबाट पनि लिने व्यवस्था गरेका छौँ। त्यस कारणले हामीले चाहिँ दुइटै सेवा उपलब्ध छ। र अर्को नागरिक एप हामीले दुइटै जस्तै एन्ड्रोइड पनि चल्छ, आइओएसबाट पनि चल्छ है।
नेपालमै नागरिक एपका लागि निवेदन दिँदा रजिस्टर गरिएको मोबाइल नम्बरमा मात्र एप प्रयोगका लागि प्राप्त हुने ओटिपी नम्बर रजिस्टर जिमेल मार्फत पनि प्राप्त गर्न सकिने बनाइएसँगै यसले नागरिक एपको पहुँचलाई सहज बनाउनुका साथै विगतमा नागरिक एपमा रहेका सेवा नेपालभित्र मात्रै प्रयोग गर्न सकिने बाध्यात्मक र सीमित अवस्थाको अन्त्य भएको छ।
कतिपय गुनासो आयो के भने हामीले चाहिँ विदेशमा जाँदाखेरि नेपालमै आएर सेवा लिनुपर्ने बाध्यता किन, हैन, नेपालमा नआइकन पनि हामीले बाहिरबाट सेवा लिन पाए भने अझ राम्रो हुन्थ्यो भनेर नै हामीले यो चाहिँ कस्ट इफेक्टिभ पनि हो। जस्तै अब यहाँ आउनु र त्यो लिनुभन्दा त कस्ट पनि हो, टाइम पनि वेस्ट हो। त्यसले त्यो हामीले सम्झेर नै हामीले बाहिरबाट पनि सेवा उपलब्ध कमसेकम नेपाली नागरिकले चाहिँ पाउन् भनेर अभिप्रायले नै हामीले चाहिँ यो चाहिँ सेवा चाहिँ उपलब्ध गराएको हो।
हाल एपमा नेपाल सरकारका 65 भन्दा बढी सरकारी निकायका सेवाहरू आबद्ध रहेका छन्, जसमध्ये 55 वटा सरकारी निकायहरूले सक्रिय रूपमा सेवा प्रवाह गरिरहेका छन्।
अहिले चाहिँ 65 भन्दा माथि हो, तर अहिले एक्टिभ चाहिँ डिपेन्डेन्सी के छ भने अर्का निकायको सिस्टम नचलिकन त हुँदैन। त्यहाँले अहिले चालु भनेको 55, हाम्रो टोटल 55 वाला एक्टिभ सर्भिस चाहिँ अहिले एभाइलेबल छ त्यहाँ। यहाँ जति पनि उपलब्ध सेवाहरू छन्, जस्तै पासपोर्टको कुरा भयो या आफ्नै व्यक्तिगत, जस्तै मैले मेरो सोसल सेक्युरिटी फन्ड कति जो भयो त हैन, या सञ्चय कोष कति मेरो जम्मा भयो त, यी कुराहरू चाहिँ हामीले सजिलै चाहिँ मोबाइल एपबाट चाहिँ सेवा लिन सक्छौँ। अर्को जस्तै यसमा चाहिँ दुई तिन किसिमको सेवा रहेछ कि लिने किसिमको हेर्दाखेरि, जस्तै हामीले प्यान नम्बर लिनु पर्यो, प्यान नम्बर लिनको त नेपालमै आउनु परेन, त्यहाँदेखि नागरिक एपमा एकचोटि आफ्नो व्यक्तिगत रजिस्टर्ड छ भने व्यक्तिले जहाँबाट नि प्यान नम्बर चाहिँ उसले नेपालभरि या बाहिरबाट पनि बसेर पनि प्यान नम्बरको लागि रिक्वेस्ट गर्न पायो र उसले लिन पायो, एउटा त्यो भयो। अर्को PCR जुन पुलिसको क्लियरेन्स रिपोर्ट भनेको छ त्यो त अब बाहिर जानुभन्दा पहिले PCR लिएर जानु पर्दो रहेछ होइन, त्यस कारणले त्यो पुलिसको क्लियरेन्स रिपोर्ट पनि लिन पायो त्यसले। या अर्को चाहिँ एउटा श्रम संसार चाहिँ सुरुवात भएको छ, श्रम मन्त्रालयले सुरु गरेको छ, जस्तै कहाँ कहाँ जागिर नेपालमा खुला छ या कहाँ कहाँ के छ भनेर भ्याकेन्सी केही छ भने त्यसको डिटेल चाहिँ अब सम्बन्धित व्यक्तिले थाहा पाएर अप्लाई गर्न मिल्छ। यस्ता सेवाहरू हामीले चाहिँ एउटा चाहिँ सेवा लिने, अनलाइनै लिने, अर्को चाहिँ व्यक्तिगत हाम्रो डकुमेन्ट हेर्न मिल्ने, जस्तै पासपोर्टको हेर्ने, सिटिजनसिपको विवरण मेरो हेर्न मिल्ने, भोटर आइडी नै मिल्ने भनेर यसरी गर्न सकिन्छ। अर्को थर्ड चाहिँ हामीले एउटा के गर्न सकिन्छ भने सर्टेन इन्फर्मेसन सेयर गर्न पनि मिल्छ। जस्तै व्यक्तिले आफ्नो कन्फर्मेसन दियो भने, जस्तै मेरो व्यक्तिगत विवरण मैले चाहिँ ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने भर्नु पऱ्यो नि त, त्यो नभर्ने गरी हामीले चाहिँ के गर्न सक्छौँ भने कन्फर्मेसन, व्यक्तिले चाहिँ कन्फर्मेसन गरे पश्चात चाहिँ त्यो सेवा लिन पाउँछ। त्यो
पछिल्लो समय एपमा सरकारी अत्यावश्यक सेवाहरूका साथै अन्य सेवाहरू थप गरिएसँगै यसको प्रयोगकर्ताको संख्या बढ्दो छ। हाल 74 लाखले एप रजिस्टरका लागि आवेदन दिएका छन्, जसमध्ये 33,54,000 भेरिफाइड संख्या रहेको छ।
एप्लाई गरेका र आबद्ध पूर्ण रूपमा भएको करिब करिब बराबर जस्तो छ, 50-50 जस्तो भन्दा करिब करिब 33 लाख सेवाग्राही चाहिँ 33,54,000 सेवाग्राही चाहिँ अहिले आबद्ध भएर काम गर्नुभएको छ भने कतिपयको भेरिफिकेसन नभएको छ, एप्लाई गर्नुभएको छ तर भेरिफिकेसन नभएको, केही कुरो नमिलेर। सेवाग्राहीहरू सुरुमा इनरोलमेन्ट हुने क्रममा चाहिँ उनीहरूलाई मोबाइल नै चाहिन्छ, मोबाइल नम्बर नभइकन इनरोल हुन मिल्दैन। तर एकचोटि इनरोल भइसकेका मानिसहरू मोबाइलभन्दा टाढा रहेर पनि त्यो आफ्नो सेवाहरू जति आबद्ध छन् ती सेवाहरू उपभोग गर्नलाई चाहिँ वञ्चित हुन नपरोस् भनेर केही अब ओटिपी चाहिँ कुनै बिचमा कुनै सेवा लिनु पर्यो, आबद्ध भइसकेको केसमा पहिले नै उनीहरूको इमेल भेरिफिकेसन भइसकेको हुन्छ, अनि त्यो इमेलमा इन्फर्मेसन पठाउँदाखेरि नागरिकहरूलाई सजिलो हुन्छ, सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो सुरु गरेका।
मेजर के भने त्यो मोबाइल नम्बर व्यक्तिकै हुनुपर्छ, त्यो व्यक्तिको नभइकन चाहिँ त्यो रजिस्टर्ड हुँदैन र त्यसको भेरिफिकेसनको लागि हामी चारवटा डकुमेन्ट मानेका छौँ। एउटा नागरिकता भए पुग्छ, या ड्राइभिङ लाइसेन्स भए पुग्छ, अर्को पासपोर्ट पनि भए पुग्छ, या भोटर आइडी। यो चारवटा डकुमेन्टमा त कुनै एउटा डकुमेन्ट यदि छ र त्योसँग उनको मोबाइल नम्बर म्याच गर्छ भने बल्ल चाहिँ उसको नागरिक एपमा चाहिँ रजिस्टर्ड हुन्छ र त्यो पनि भेरिफाइड रजिस्टर हुन्छ। र जो विवरण भेरिफाई हुँदैन त्यो चाहिँ पेन्डिङमा जान्छ। म यहाँ के रिक्वेस्ट गर्न चाहन्छु, जो हाम्रो नागरिक हुनुहुन्छ जो यो यसमा आबद्ध गरेर खोज्नु भएको छ, ती कमसेकम पेन्डिङका साथीहरूले के हेरिदिनु पऱ्यो भने मेरो चाहिँ मोबाइल नम्बर मेरै नाममा छ कि छैन, एउटा छैन भने आफ्नो नाममा ल्याइदिनु पऱ्यो। अर्को चाहिँ जस्तै सिटिजनसिपमा कुनै विवरण बिग्रिएको छ भने त्यो सिटिजनसिपको डिटेल चाहिँ बिग्रियो कि सच्याएर बल्ल चाहिँ यसमा आबद्ध गर्यो भने उहाँको चाहिँ भेरिफाइड रजिस्टरमा आउँछ। या उहाँले जुन डकुमेन्ट हाल्नुभएको छ, जस्तै पासपोर्टको हाल्नुभएको छ भने पासपोर्टको एक्ज्याक्ट चाहिँ सिस्टमबाट म्याच भएको छ भने त्यो विवरण म्याच नभएको केसमा ती कुरा हाम्रो जुन रजिस्टर्ड खोज्नु भएको छ उहाँले कमसेकम त्यो भेरिफाई गरिदिनु भयो भने त्यो पेन्डिङ चाहिँ भ्वात्तै घट्छ। र कतिपय साथीहरूले के गर्नुभयो भएको छ, मैले बुझ्दाखेरि चाहिँ के अवस्था देखाएको छ भने मोबाइल नम्बर पहिले एउटा राख्यो अनि त्यो पछि अर्को नम्बर लियो अनि रजिस्टर गर्यो, त्यो पहिलेको मोबाइल नम्बर जस्ता त्यस्तै भयो, पेन्डिङ नै भयो। त्यो कारण त्यो पेन्डिङ सङ्ख्या अलिक बढी देखिएको छ। त्यस कारणले त्यस्ता जो अब सेवाग्राही हुनुहुन्छ उहाँले चाहिँ त्यो पहिलेकै डिलिट गरेर गरिदियो भने त्यसले चाहिँ हामीले रेसियो जुन पेन्डिङको जुन देखिएको छ अलि सङ्ख्या चाहिँ घट्थ्यो।
अन्य निकायसँगको आबद्ध सेवा संख्या र एपलाई सहज बनाउने, विशेषता थप गर्ने लगायतका जिम्मा पाएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतको सूचना प्रविधि विभागले आम नागरिकसम्म यसलाई पुर्याई प्रभावकारी कार्यान्वयन गर्नका लागि सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्नुका साथै विभिन्न कार्यक्रमहरू पनि अगाडि बढाएको छ।
सेवा प्राप्त गर्नलाई सहज हुने बाटो यो हो भन्ने थाहा नपाएसम्म त वास्तवमा सेवाग्राही आउने कुरो पनि भएन। त्यही जानकारी दिनलाई चाहिँ हामीले अलिकति फरक किसिमले, जस्तै अब भिडियो ट्युटोरियलहरू बनाउने, त्यसरी पनि अगाडि जानुपर्छ भन्ने हिसाबले पनि अगाडि बढ्न खोजेका छौँ। यसपालिको कार्यक्रममा हामी त्यसमा पनि छलफल गरिराखेका छौँ। अनि त्यस्तै अब सेक्टरल रूपमा सातै प्रदेशमा गएर कार्यक्रम गर्ने कि भन्ने थियो, तर त्यो कार्यक्रम चाहिँ हामीले अहिलेसम्म अगाडि बढाउन सकेका छैनौँ। एउटा त जनशक्तिको कारणले, अर्को अब सम्बन्धित क्षेत्रको निकायहरूले पनि सहयोग गरिदिनु पर्यो। अब हामी मात्रै गएर अब घर घरमा गएर गर्ने कुरो भएन, तर एकदम रिच चाहिँ बढी हुने त्यस्तो प्लेटफर्म कस्तो होला भनेर त्यसमा पनि हामी छलफल गरिरहेका छौँ। नागरिक एप सुरु गर्दाखेरि वास्तवमा यो एकदमै छरिएर बसेका जुन सेवाहरू थिए ती सेवाहरू नागरिकले एउटै प्लेटफर्म मार्फत पाउन् भन्ने उद्देश्यले यो लिङ्क गर्दै लगिएको थियो। अब ती सेवाहरू एक आपसमा कुरा गर्न सक्ने अवस्थामा पनि थिएनन् सुरुमा, तर अहिले चाहिँ बिस्तारै बिस्तारै अब प्लेटफर्महरू पनि अपग्रेड हुँदै गए सम्बन्धित निकायहरूका सेवाहरूको। त्यसले गर्दाखेरि अहिले धेरै सहज हुँदै गएको छ र हामीले नागरिकसम्म इन्फर्मेसन पुर्याउन नसकिराखेको हो कि सूचनाको कमीको कारणले पनि यो नागरिक एप युज गर्दाखेरि मलाई यो यो फाइदा हुन्छ भन्ने कुरो धेरैलाई थाहै छैन। अनि त्यो हुँदाखेरि हामीले केही अब नयाँ किसिमबाट त्यो प्रवर्धनको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ कि जस्तो लागेर हामीले त्यो पनि सोचमा छौँ अहिले।
एन्ड्रोइड र आइओएस दुवै भर्जनमा उपलब्ध रहेको नागरिक एप प्रयोगका लागि रजिस्टर जिमेल मार्फत प्राप्त one time password OTP generate गरे पश्चात पुनः लगइन गरी सेवा सुचारू गर्न सक्नेछन् नेपाल बाहिर विदेशमा रहेका नेपाली नागरिकले।
यस नागरिक एपमा चाहिँ नयाँ फिचरहरू हामीले एड गरेका छौँ। नेपालमा रहँदै तपाईहरुले नागरिक एप लगइन गर्नुभएको छ अथवा रजिस्टर गर्नुभएको छ भने यसको ओटिपी यदि तपाईहरुले सोही एप चाहिँ विदेशमा नै प्रयोग गर्न चाहनुहुन्छ भने ओटिपी चाहिँ हामीले जिमेल मार्फत पनि पाउन सक्ने व्यवस्था हामीले बनाएको छौँ। यसको लागि चाहिँ तपाईको ओटिपी चाहिँ लगइन गर्नको लागि पहिला चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ तपाईले हाल्नुपर्ने हुन्छ मोबाइलमा। त्यसपछि त्यो मोबाइल नम्बर हालिसकेपछि सम्बन्धित मोबाइलमा पनि ओटिपी आउने, यदि नेपालमै हुनुहुन्छ भने मोबाइलमै ओटिपी आउँछ, तर यदि तपाईँ विदेशमा भइराख्नु भएको छ भने तपाईँको जिमेलमा पनि ओटिपी आउन सक्छ र त्यो ओटिपी आएको चाहिँ तपाईँले एकचोटि मोबाइलमा फेरि इन्टर गर्नुभयो भने तपाईँले सहजै लगइन गर्न सक्नुहुनेछ। तपाईँहरूले जुन जिमेल चाहिँ नागरिक एपमा रजिस्टर गर्नुभएको छ सोही जिमेलमा नै तपाईँले ओटिपी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाललाई डिजिटल युगमा प्रवेश गराई डिजिटल गभर्नेन्सद्वारा भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सुशासन, मितव्ययिता कायम गर्दै समृद्ध नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्क 2076 को प्राथमिकतामा रहेको छ ई-गभर्नेन्स, जसको कार्यान्वयन गर्न छरिएर रहेका नेपाल सरकारका सेवाहरूलाई एउटै डिजिटल प्लेटफर्ममा आम नागरिकलाई सहजै उपलब्ध गराउने उद्देश्यका साथ ल्याइएको नागरिक एपको प्रभावकारी कार्यान्वयनमा सेवा प्रदायक निकायसँगको डिपेन्डेन्सी, नागरिकमा रहेको एपप्रतिको बुझाइ, साधन स्रोतको अभाव जस्ता चुनौती रहेका छन्।
जति सजिलो हामी टेक्निकल बुझ्छौँ त्यति चाहिँ फिल्डमा अपरेसनमा जाँदाखेरि त्यत्तिकै गाह्रो रहेछ क्या, हैन? त्यहाँले अब त्यो गाह्रो हुँदैमा निस्किने कुरा हुँदैन, अगाडि नै बढ्ने हो। र यसको मेजर चाहिँ हामीले यो हदसम्म अहिलेसम्म सुरुवातको हेर्दाखेरि र अहिले हेर्दाखेरि हामीले धेरै हदसम्म सफल भएकै देखिन्छ। तर मेजर के छ भने डिपेन्डेन्सी हामीले अर्को निकायमा, अर्को निकायको सिस्टम जबसम्म रेडी हुँदैन र उहाँले एपिआई एक्सपोज गर्नुहुन्न तबसम्म हामीले चाहिँ सेवा चाहिँ इन्टिग्रेसन गर्न सक्ने अवस्था हुँदैन। त्यस कारणले एउटा त के छ भने हाम्रो डिपेन्डेन्सी के भने अर्को निकायको सिस्टमको रेडिनेसमा भयो क्या। त्यो रेडिनेस यदि छ भने बल्ल गर्न सक्ने। त्यस त्यो मेजर चुनौती भनेको एउटा त्यो पाटो भयो। अर्को जुन हामीले यसको लागि जुन सपोर्टिङ छ नि, बजेट एक्ज्याक्ट जुन उपलब्ध हुनुपर्ने केही हदसम्म भए पनि त्यो जुन रेसियोमा बजेटको आवश्यकता पर्छ त्यो अनुकूलमा चाहिँ समयमा चाहिँ उपलब्ध नहुने र कतिपय केसमा चाहिँ उपलब्ध भए पनि केही कानुनी प्रावधानको कारणले, सार्वजनिक खरिद ऐन नियमावलीको कारणले पनि अहिले मान्छेले चाहिँ हाम्रो कर्मचारीले सकभर चाहिँ काम चाहिँ गर्न हिचकिचाउने जस्तो अवस्था देखिएको हुनाले चाहिँ हाम्रो चुनौती भनेको एउटा चाहिँ के छ भने एउटा त टेक्निकल पनि भयो र अर्को चाहिँ सँगसँगै हामीले जुन टेक्निकली एडभान्समेन्ट जुन भइरहेछ अहिले एआईको जमाना आइसक्यो, त्यही अनुकूल चाहिँ हामी अपग्रेड गर्न नसकेको अवस्था पनि छ। टेक्नोलोजीको अनुकूलमा त अपग्रेड गर्दै जानुपर्छ, त्यहाँले यसलाई ठुलो इन्भेस्टमेन्ट पनि चाहिन्छ। दोस्रो भनेको तपाईँको सिटिजन एवेरनेस, कतिपय अवस्था के छ भने हामीले चाहिँ तल लेभलसम्म एभाइलेबल सेवा त छ तर कसरी लिने पनि सिटिजन एवेरनेस नभएर पनि त्यो एउटा ठुलो चुनौती पनि डिजिटल एवेरनेसको पनि छ त्यो कुरा। र सम्बन्धित सेवाग्राहीले कमसेकम त्यो पाटो बुझेर युज गरेको भए, किनकि सबैको हातमा त स्मार्टफोन छैन, त्यहाँले त्यो एउटा मेजर पार्ट पनि त्यो पनि एउटा किसिमको चुनौती छ। अर्थात् सिटिजन्स एवेरनेस प्लस स्मार्टफोनको एभाइलेबिलिटी एउटा त्यो पनि भयो। तेस्रो भनेको बजेटको एउटा लिमिटेसन सर्टन भयो। चौथो भनेको हामीले हेर्दाखेरि चाहिँ कानुन र हामीसँग एउटा निर्देशन छ, नागरिक एपको निर्देशन, त्यसमा एउटा के एउटा अप्ठ्यारो हामीले प्रोसेसमा लगाएका छौँ। त्यसमा के छ भने प्राइभेट निकायको जो चाहिँ सार्वजनिक किसिमको सेवाहरू छन् त्यसलाई अन्तर्गत गर्ने किसिमको चाहिँ हामीलाई चाहिँ अलिकति त्यसमा रोकावट छ, किनकि यो सञ्चालन के भने सुशासन नियमावली अन्तर्गतको भएको हो। सुशासन ऐन भनेको हाम्रो सार्वजनिक सेवाको लागि स्पेसली चाहिँ सरकारी निकायबाट प्रदान गर्ने सेवाको लागि बोलेको हुनाले जस्तै ब्याङ्कका वित्तीयहरूका संस्थाहरूले अहिले रिक्वेस्ट गरिरहेको छ कि हामीलाई पनि सेवा चाहिँ त्यसमा मेजर मेजरको सेवा चाहिँ इन्टिग्रेसन गरिदिनु पर्यो भनेर पनि उहाँहरूको डिमान्ड भएको हुनाले त्यो चाहिँ पार्ट चाहिँ हामीले चाहिँ आउने क्रममा चाहिँ कहीँ न कहीँ सम्बोधन भयो भने लिगली चाहिँ भयो भने यसलाई अझ चाहिँ हामीले चाहिँ एक्सपान्ड गर्न सक्ने अवस्था छ। त्यहाँले मेजर तिन चारवटा चाहिँ यसको मेजर नै चुनौती देखिएको छ अहिलेसम्म।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले राहदानी नवीकरण, पेन्सन लगायतका सेवा थप गर्दै लैजाने र एपलाई नागरिकसम्म पुर्याउन हेल्पडेस्क सञ्चालन जस्ता योजनालाई अगाडि बढाएको छ।
चैत 1 गतेदेखि हामी हेल्पडेस्क सञ्चालनमा आइसकेका छ, तपाईँ हेर्नु होला। अनि त्यसको चाहिँ हामीले चाहिँ टोल फ्री नम्बर 1101 दिएका छौँ। टोल फ्री नम्बर 1101। केही इस्यु छ भने अब हाम्रो सेवाग्राहीले विनम्र अनुरोध के छ भने त्यहाँ चाहिँ उहाँले फोन गर्नुभयो भने सर्टेन चाहिँ सेवा चाहिँ त्यहाँबाट उपलब्ध हुन्छ र उहाँको इस्यु चाहिँ सम्बोधन हुन्छ, एउटा पाटो। त्यस कारणले अहिले चाहिँ हाम्रो योजना भनेको के भने अहिले एक्जिस्टिङ सेवालाई अहिले स्मुथ चलाउँ। पहिलो काम के हो भने जति पनि इस्युहरू देखिया छ पहिले त्यसलाई इस्युलाई स्मुथ गरौँ। त्यसपछि सेकेन्ड चाहिँ यसलाई चाहिँ हामीले एउटा युएनडिपीको सहयोगमा एसेसमेन्ट गरिरहेछौँ, नागरिक एपको एसेसमेन्ट गरिरहेछौँ, अब कुन दिशातिर जाने भनेर र यो यसमा के टेक्नोलोजी चेन्ज गर्ने, ट्रान्सफर गर्ने भनेर कुरा त्यो अध्ययन आएपछि, त्यो अध्ययनको रिपोर्ट आइसकेपछि बल्ल त्यसको आधारमा हामीले चाहिँ यसलाई नयाँ प्लेटफर्ममा लैजानुपर्ने हो कि र यसको लागि छुट्टै स्ट्रक्चर चाहिएको हो कि त्यो आधारमा बल्ल चाहिँ हामीले चाहिँ अगाडि बढ्छौँ। र कमिङ डेजमा अहिले हामीले यो आर्थिक वर्षमा केही सेवाहरू चाहिँ जस्तै हाम्रो पासपोर्टको रिन्यूको सेवाहरू या इमिग्रेसनको एउटा सेवा छ, त्यसपछि अर्को पेन्सनको सेवा, चार पाँचवटा सेवा चाहिँ हामीले यो वर्षमा इन्टिग्रेसन गर्ने प्लान गरेका छौँ। होपफुली सम्झौता भएपछि हामीले त्यो काम अगाडि बढाउँछौँ।
डिजिटल नेपाल निर्माणका लागि प्राथमिकतामा राखिएको ई-गभर्नेन्सको कार्यान्वयनका लागि नेपाल सरकारले ल्याएको नागरिक एपमा पछिल्लो समय नेपाल बाहिर विदेशमा रहेका नेपाली नागरिक लक्षित जिमेल मार्फत प्राप्त ओटिपी जेनेरेट गरी सेवा लिन सकिने बनाएसँगै यसले एपको सहज पहुँच र प्रभावकारिता बढाउने देखिन्छ। यदि यसै गरी एपलाई सेवा सुविधा थप गरी सहज बनाउँदै लैजाने हो भने आगामी दिनमा यसको प्रयोग र प्रभाव बढ्नुका साथै यसले नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्दै डिजिटल नेपाल निर्माणमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले तपाईले विदेशबाट पनि रजिस्टर्ड जिमेल मार्फत नागरिक एपका सेवाहरू कसरी लिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।